उपचारमा व्यस्त रहेका थिए। त्यसबेला पोखरामा रहेका तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहसँग पनि सम्पर्कको प्रयास भइरहेको थियो। राजा वीरेन्द्र शाहको सैनिक सचिव विवेक शाहले दरबारका अन्य उच्च कर्मचारी, सेनापति, प्रहरी प्रमुख, गृहका उच्च अधिकारी सबैलाई त्यहीँ बोलाए। प्रधानमन्त्री कोइरालाले पनि पहिले ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्नेमा जोड दिए। मौसमको प्रतिकूलताले हेलिकप्टर पोखरातिर जानै सकिरहेको थिएन। कोइरालाले यसैबीच चिकित्सकहरूसँग केही कुरा गरे। तत्कालीन अधिराज कुमार शाह बिहानै मात्र आइपुगे। उहाँलाई लिन कोइराला अस्पतालको हेलिप्याडसम्मै पुगे। उनीहरूबीच अस्पतालकै पुस्तकालयमा केही कुराकानी भयो। तत्कालीन राजा वीरेन्द्रको निधन भइसकेको थियो। नयाँ राजा घोषणा नभएसम्म पूर्व राजाको मृत्यु घोषणा गर्न नमिल्ने प्रचलन थियो। ज्ञानेन्द्र, कोइराला र तत्कालीन राजपरिषदका सभापति बीच छलफल भयो। अब के गर्ने भन्दा कोइरालाले परम्परा विधि जे छ सोही अनुरूप गर्नुहोस्, सरकारको तर्फबाट मैले के सहयोग गर्नुपर्छ गर्छु मात्र भन्नुभयो। अन्तमा तत्कालीन युवराज दिपेन्द्रलाई राजा घोषणा गर्ने र ज्ञानेन्द्रलाई राज्य सहायक बनाएर उहाँबाट देशवासीका नाममा सम्बोधन गर्ने तय भयो।